जो समयमा आइदिनु भएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि कुरिदिनु भएकोमा धैर्यतापूर्वक त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि अलि ढिला आइदिनु भएकोमा पनि म क्षमा प्रार्थी छु सम्पूर्णमा। र हामी अब इभेन्ट सुरु गर्न गइरहेका छौँ। Being human is given, but keeping our humanity is a choice. So thank you so much for choosing this event, because आज हामीले एउटा नोबल कजको लागि यो इभेन्ट गरेका हौँ र आज तपाईँहरूले यो चोइस राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। We welcome you to this mesmerizing evening and annual belly dance showcase, Noor El Raqs, which means light of dance. आज नृत्यले ल्याउने उज्यालोसँग मिठो भेटघाट गराउने जिम्मेवारी बोकेर म उद्घोषिका सरस्वती परियार सम्पूर्णमा नमन र यहाँ उपस्थित भइदिनु भएकोमा स्वागत तथा आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। थापागाउँ स्थित बेली डान्स नेपाल स्टुडियो नेपाल अनि बेली डान्स नृत्यलाई, so they are doing their ritual guys, don't worry. So belly डान्सर्सहरूको एउटा रिचुअल छ, उहाँहरूले साउन्ड प्रड्युस गर्नुहुन्छ अनि त्यसरी चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ आफूलाई एनर्जाइज गराउनुहुन्छ। सो त्यसको आवाज त्यही नै थियो, अरू केही पनि होइन, डराउनु पर्दैन है त। So the founder herself, Miss Pinky Sapkota, a renowned belly dancer whose performances are both captivating and inspiring, is here with us to make this evening valuable. She, with her team and students, has worked tirelessly to bring this event to life. आजको यो सो यहाँसम्म ल्याउनको लागि धेरै मान्छेहरूको र टिमको सहायताले चाहिँ आजको यो सो अर्गनाइज गरिएको छ। र we have so much to offer today, so brace yourself for the mesmerizing and captivating performance. So आजको यो साँझ हामी तपाई नृत्यलाई मात्र नभई हाम्रा प्यारा ह्युमन फ्रेन्डली स्ट्रिट डग्सहरूको हितको लागि फन्डरेज गर्ने हेतुका साथ यो सो लिएर आएका छौँ। So this was only possible because of initiative and collaborative effort of many people, artists and guest performers who came forward for this noble cause. So we extend our big shout out to Jane Goodall Institute Nepal for allowing us to contribute to this noble cause. Thank you, Jane Goodall Institute Nepal. Okay, so म धेरै बोलिनँ किनभने अगाडि आएर साह्रै बोलेको पनि सुन्न मन लाग्दैन, because हामी सबैजना पर्फर्मेन्स हेर्न रेडी छौँ, होइन त? ओके, सो हामीले हाम्रो लोक संस्कृतिलाई बिर्सिनु त हुँदैन, होइन? त्यही भएर नेपालको शास्त्रीय नृत्यमध्ये एक नाच वज्रयोगिनी नृत्य हो। The dance is named after the goddess Vajrayogini, performed particularly in Buddhist temple on special occasions. So this dance demonstrates a beautiful blend of wrathful feelings and peaceful motions to depict a strong sense of protection and preservation. So यस नृत्यले संरक्षणको बलियो भावनालाई चित्रण गर्दै क्रोधित भावना र शान्तिपूर्ण गतिहरूको सुन्दर मिश्रण प्रदर्शन गर्दछ। आजको हाम्रो मुख्य उद्देश्य स्ट्रिट डग्सहरूको सुरक्षाको लागि गर्न सक्ने सानो कोसिस हो। त्यसैलाई आधार मान्दै आजको हाम्रो पहिलो प्रस्तुति, our very first performance प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ an incredible dancer Miss Sumi Shahi.